ओलीले देउवालाई भने, बुधबारसम्म राजीनामा स्वीकृत गराएर बिहिबार गभर्नर नियुक्ति गरौँला। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो वचनबद्धतामा कायम रहे नेपाल राष्ट्र बैंकको आगामी बिहिबारसम्म नयाँ गभर्नर पाउने निश्चित भएको छ। यो सँगै नेपाल राष्ट्र बैंकले 18औं गभर्नर डाक्टर गुणाकर भट्टलाई पाउनेछ। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच वैशाख 3 गते नै भट्टलाई गभर्नर बनाउने सहमति जुटेको थियो। सोही अनुसार वैशाख 5 गते राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट उनले राजीनामा समेत दिइसकेका छन्। यद्यपि उनको राजीनामा स्वीकृत भएको छैन। गभर्नरकै प्रतिस्पर्धामा रहेकी कायम मुकायम गभर्नर डाक्टर नीलम ढुङ्गानाले राजीनामा होल्ड गरेर राखेकी छिन्। आइतबार साँझ प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भेट भएको थियो। नेताहरूका अनुसार सो भेटमा गभर्नर नियुक्तमा भइरहेको ढिलाइबारे देउवाले चासो राखेका थिए। त्यसको जवाफ दिँदै प्रधानमन्त्री ओलीले बिहिबार नियुक्त गर्ने समय सीमा दिएको एक नेताले बताए। हिजो बेलुका उहाँहरूबीच छलफल भयो। प्रधानमन्त्रीले म बुधबारसम्म राजीनामा स्वीकृत गराउँछु अनि बिहिबार भट्टजीलाई गभर्नर नियुक्त गरौँला भन्नुभएको छ। ओलीको प्रतिबद्धता पाएपछि देउवा बुढा नीलकण्ठ स्थित आफ्नो निवास फर्किएका थिए। तथापि अर्थमन्त्री विष्णु पौडेल संयोजकत्वको समितिले गभर्नरको नाम सिफारिस गर्नुपर्छ, तर समितिको बैठक नै अहिलेसम्म बस्न सकेको छैन। पहिलो पटक पौडेलको संयोजकत्वमा पूर्व गभर्नर विजयनाथ भट्टराई र डाक्टर विश्व पौडेल सदस्य रहेको समिति गठन भएको थियो। तर सो समितिको बैठक नै नबसी पूर्व गभर्नर भट्टराईले वैशाख 10 गते राजीनामा दिएका थिए। त्यसपछि समिति नै अपूर्ण भयो, काम गर्नै सकेन। समितिमा रिक्त सदस्य पूर्ति गर्न नै सरकारलाई एक हप्ता लाग्यो। वैशाख 16 गते बसेको मन्त्री परिषद बैठकले निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई त्यसको रिक्त सदस्यमा नियुक्त गरेको छ। समितिले पूर्णता पाएको एक हप्ता भइसक्दा पनि अझैसम्म बैठक पनि बस्न सकेको छैन। काङ्ग्रेस सभापति देउवाले यही मेसो पारेर प्रधानमन्त्री ओलीसँग आइतबार भेट गरेका हुन्। ओलीलाई भेटेको भोलिपल्ट अर्थात् आज सोमबार देउवाले अर्थमन्त्री पौडेललाई आफ्नो निवास बोलाएका थिए। गभर्नर सिफारिस गर्ने नामहरूकै विषयमा अर्थमन्त्री पौडेल र देउवाबीच छलफल भएको ती नेताको भनाइ छ। अब प्रधानमन्त्री र अर्थमन्त्री दुवैजनाले कायम मुकायम गभर्नर ढुङ्गानालाई डाक्टर भट्टको राजीनामा स्वीकृत गर्न फेरि निर्देशन दिनुहुन्छ। ती नेताले थपे, बुधबारसम्म राजीनामा स्वीकृत भएपछि प्रक्रिया अघि बढ्ने देखिन्छ। त्यसअनुसार गभर्नरका लागि अर्थमन्त्री संयोजकत्वको समितिले 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्नेछ। तीमध्ये एकजना राष्ट्र बैंकको गभर्नरमा नियुक्त हुनेछन्। चैत्र 25 गतेदेखि राष्ट्र बैंक गभर्नर विहीन छ। सभापति देउवाका स्वकीय सचिव भानु देउवाले अर्थमन्त्रीसँग जिल्लाका बजेटका विषयमा समेत छलफल भएको बताए। उनले भने, गभर्नर डाक्टर गुणाकर भट्ट नै हो। काङ्ग्रेस सभापति देउवाले अर्थमन्त्री पौडेलसँगको भेटघाटपछि सोमबार बिहान भट्टलाई बोलाएर यही हप्ता गभर्नर नियुक्त हुने सूचना दिइसकेको स्रोतको भनाइ छ। एउटा गभर्नर नियुक्त गर्न सक्नु भएको छैन, दुई तिहाईको अहंकारको बेलुन फुट्यो प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गभर्नर नियुक्त गर्न नसकेको देख्दा दुई तिहाई सरकारको बेलुन फुटिसकेको दावी गरेका छन्। सोमबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा प्रचण्डले एक महिना बितिसक्दा पनि एउटा गभर्नर नियुक्त गर्न सक्नु भएको छैन, दुई तिहाईको अहंकार त अब मैले हेर्दा त्यो बेलुन फुटिसकेको देख्छु। प्राविधिक रूपमा अहिलेको सरकार नढलेको भए पनि जनताको मन मस्तिष्कमा सरकार ढले जस्तो भएको बताए। प्राविधिक रूपमा त अहिले सरकार ढलेको छैन, तर साँच्चै जनताको मन मस्तिष्कमा यति बेला नैतिक रूपमा भन्ने हो भने सरकार छैन, ढलिसकेको छ, उनले भने। भारत र पाकिस्तानबीच बढ्दो राजनीतिक तथा सैनिक तनावका कारण भारतीय सेनामा कार्यरत नेपाली सैनिकका परिवारहरू गहिरो चिन्ता र त्रासमा परेका छन्। भारत र पाकिस्तानबीच बढ्दो राजनीतिक तथा सैनिक तनावका कारण भारतीय सेनामा कार्यरत नेपाली सैनिकका परिवारहरू गहिरो चिन्ता र त्रासमा परेका छन्। नेपाली युवाहरू ठूलो संख्यामा भारतीय सेनामा कार्यरत छन्। अहिले सीमावर्ती क्षेत्रमा बढ्दो सैनिक गतिविधि र तयारीले युद्धको सम्भावना झनै तीव्र बनाएको छ। यस्तो अवस्थामा भारतीय सेनाको तर्फबाट सेवामा खटिएका नेपाली सैनिकका परिवारहरू नेपालमा अत्यन्तै पिरलिएका छन्। गुल्मीका एक गोर्खा सैनिकका बस्नेत थर भएको बुवाले भने, हामी भगवानसम्म युद्ध नहोस् भनेर प्रार्थना गरिरहेका छौँ। हाम्रो छोरा सीमामा ड्युटीमा छ। साना साना खबरले पनि मन थाम्न गाह्रो हुन्छ। पछिल्लो दिनमा सामाजिक सञ्जाल विशेष गरी टिकटकमा भारतीय सेनामा कार्यरत नेपालीहरूले आफू युद्ध तयारीमा रहेको भन्दै पोस्ट गरेको भिडियोहरू भाइरल भइरहेका छन्। कोहीले हात हतियार सहितको दृश्य देखाएका छन् भने कोहीले परिवारसँगको विदाई भावुक ढङ्गमा सार्वजनिक गरेका छन्। यस्ता क्लिपहरूले परिवारमा डर र चिन्ता झनै बढाएको छ।
नेपाल सरकारले पनि आवश्यक परे आफ्ना नागरिकको सुरक्षाको लागि भारत सरकारसँग संवाद गर्ने संकेत दिएको छ। विगतमा पनि भारत पाकिस्तान बीचको युद्ध तयारीका बेला यस्तै स्थिति सिर्जना भएको थियो। अहिलेको अवस्थामा पनि त्यसैको पुनरावृत्ति जस्तै देखिएको छ। हाल भारतीय सेनामा हजारौं नेपाली युवा कार्यरत छन्, जसले गर्दा यो अवस्था हजारौं नेपाली परिवारको लागि गम्भीर चिन्ताको विषय बनेको छ।